All about BICTE, Bachelor of Education in Information Communication Technology, BEd ICT पनि भन्ने गरिन्छ। नमस्कार, स्वागत छ सधैँ झै म सुजल छेत्री अफिसियल हजुरहरूलाई मेरो IT in Nepal सिरिजको भिडियोमा, जुन मैले पहिला थाहा पाइसक्नु भएको छ होला, बिसिएको, सिएसआइटीको, बिआइटीको, बिआइएमको भिडियो बनाइसकेको छु। हेर्नु भएन भने मैले भर्खरै भनिहालेँ, हेर्नुहोला। यदि हजुरहरूलाई आइटीमा इच्छा छ करियर पर्स्यु गर्ने, IT aspirant हुनुहुन्छ भने। ल सुरु गरौँ आजको बिआइसिटी टपिक। अब हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई यो सिलेबस देखाइरहेको छु। Semester breakdown for first and second semester, त्यस्तै गरी थर्ड एन्ड फोर्थ, त्यस्तै गरी फिफ्थ एन्ड सिक्स, त्यस्तै गरी हेर्नु होला तल स्क्रिनमा सिक्स्थ एन्ड सेभेन्थ अनि सेभेन्थ एन्ड एट, मतलब फिफ्थ सिक्स सेभेन्थ एट, यसरी फर्स्ट टु एटसम्म यो सेमेस्टर रहेको छ। बिआइसिटीको यो कोर्स सब्जेक्टहरू, इलेक्टिभ सब्जेक्टहरू यसरी छन्, हेर्नुहोस्।
All together about 132 credit आवरको विषय रहेको छ यो एट सेमेस्टरमा बेस्ड बिआइसिटी नै भनियो जुनलाई हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाएको नै छु स्क्रिनमा। ब्रेकडाउन सेमेस्टर वाइज यो कुन कुन कोर्स, इलेक्टिभ कोर्सहरू छन्, कुन कुन यो कोर्स सब्जेक्टहरू छन् यहाँ हेर्नु होला। फर्स्टदेखि एटसम्म यहाँ total course, total credit hours देखाइरहेको छ यहाँ टेबलमा। यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट सब्जेक्टहरू हुन्छ, जस्तो आइसिटी कोर्सेस हुन्छ, अनि क्यापस्टोनहरू हुन्छ, क्यापस्टोन प्रोजेक्टहरू, त्यस्तै यहाँ हेर्नु होला। म्याथमेटिक्स एन्ड एनालिटिकल कोर्स हुन्छ, लाइफ स्किल कोर्स हुन्छ, टिचिङ प्र्याक्टिस हुन्छ, क्यापस्टोन प्रोजेक्ट हुन्छ, प्रोफेसनल कोर एजुकेसन हुन्छ, कम्युनिकेसन स्किल्स कोर्स हुन्छ। यसरी आइसिटी कोर कोर्सेस भनेको चाहिँ कम्प्युटर साइन्स र आइटीको कोर्सहरू हो है। अब यहाँ हेर्न सक्नुहुन्छ वीरेन्द्र क्याम्पसको वेबसाइट, जहाँ चाहिँ बिएड आइसिटीको सबै यो ब्रेकडाउन 132 सेमेस्टर, मतलब 132 क्रेडिट आवरको ब्रेकडाउनहरू अनि सेमेस्टर वाइज ब्रेकडाउनहरू, यहाँ इन्फर्मेसनहरू एबाउट बिएड आइसिटी यसरी यहाँ दिएको छ। तपाईँहरूले चाहिँ बिएड आइसिटी पढ्नुभयो भने एमसिए, एमआइटी, एमआइसिटी, एमसिआइएस यस्तो यस्तो विषयहरूमा, एमबिएहरू जस्तो विषयहरू पढ्न पाउनुहुन्छ फ्युचरमा। राम्रो विषय छ एकदम यो। तपाईँले यदि अरू IT सब्जेक्टहरूमा नाम निकाल्न सक्नु भएन, फर्स्ट चाहिँ मैले हजुरहरूलाई रेकमेन्ड गर्ने चाहिँ सिएसआइटी, बिआइटी, बिसिए, बिआइएम नै हो टियुको। यदि हजुरहरू चाहिँ त्यसमा तपाईँहरूले नाम निकाल्न सक्नु भएन चाहिँ हजुरहरूले बिएड आइसिटी पढ्दा एकदम राम्रो हुन्छ है। यो पनि एकदम राम्रो सब्जेक्ट हो, हेर्न सक्नुहुन्छ। अहिले हामीले Tribhuvan University Faculty of Education Office of the डिनले बनाएको यो इफेक्टिभ फ्रम the year भनेर 2077बाट यो आएको 4 वर्ष भएको छ सब्जेक्ट बिएड आइसिटी प्रोग्राम। टियुले लन्च गरेको नयाँ प्रोग्राम हो, जस्तो मतलब अहिले 4 इयर्स पुरा गरिसकेको छ यो सब्जेक्टले। हेर्न सक्नुहुन्छ objectives, eligibility criteria, admission criteria सबै यहाँ रिटन टेस्टहरू हुन्छ, instruction techniques, teaching hours, teaching practices, examination, यस्तै पासिङ ग्रेड, ग्रेड सिस्टम भयो, एटेन्डेन्स, क्रेडिट ट्रान्सफर सबै इन्फर्मेसनहरू छ, करिकुलम स्ट्रक्चर भयो, अनि स्कोप र फ्युचर, अभियसली करियर के के गर्न सकिन्छ भन्ने सबै यहाँ छँदैछ। मैले यसको स्कोपको कुरा गर्न पर्दा जुन अरू IT विषयहरूको स्कोप रहेको छ सबै यो विषयमा पनि स्कोप हुनसक्छ। मतलब हजुरहरूले केमा इन्ट्रेस्ट देखाउनुहुन्छ, कुन चाहिँ जस्तो अब वेब डेभलपमेन्ट, सफ्टवेयर इन्जिनियरिङ भन्नाले software development, app development, mobile app development, IT manager, या हजुरहरूले अफिसर बनेर काम गर्न चाहनुहुन्छ, लोकसेवा लड्न पाउनुहुन्छ, अब टिचिङ केही पनि गर्न चाहनुहुन्न भने त्यसै पनि यो विषय पढ्ने बित्तिकै टिचिङ लाइसेन्स खुल्छ अनि टिचर पनि बन्न सक्नुहुन्छ, लेक्चरर बन्न सक्नुहुन्छ। एमआइसिटी गर्नुभयो भने अझै यसको मास्टर्स कोर्स पनि रहेको छ। एमबिए गर्न सक्नुहुन्छ, एमबिए IT पनि राम्रो विषय रहेको छ फ्युचरमा IT स्टुडेन्ट्सहरूको लागि। टियुले नै बनाएको, school of management, faculty of म्यानेजमेन्टले बनाएको हो टियुको। टियुएफओई भनेको चाहिँ फ्याकल्टी अफ एजुकेसन भयो भन्दा चाहिँ त्यस्तै हाम्रो टियुएफओएम नभए टियुएसओएम पनि भन्छ, स्कुल अफ म्यानेजमेन्ट। यो चाहिँ हो। फेरि पनि हेर्नु होला, आइसिटी एजुकेसन, आइसिटी इडी लेख्ने बित्तिकै हजुरहरूले सबै यो त एजुकेसन कोर्स रहेछ भन्ने मान्नुहुन्छ होला, तर यो चाहिँ सब्जेक्टको कोड मात्रै हो है। यो चाहिँ किन यसरी टियुले बनाएको छ भन्दा जस्तो अब बिआइटी स्टुडेन्टहरूको लागि बिआइटी भनेर बनाइदिएको हुन्छ, सिएसआइटीको लागि सिएस जस्तो बिएससी यस्तै सिएससी भनेर बनाइदिएको हुन्छ, कम्प्युटर साइन्स भनेर।
त्यस्तै गरी जुन सब्जेक्टहरू आफूले पढ्नु भएको हुन्छ त्यसकै सर्ट फर्ममा त्यो कोर्सको कोड बनाइदिएको हुन्छ टियुले। त्यो चाहिँ कोडमा चाहिँ तपाईँहरूले चाहिँ कोड हेरेर सिलेबस यस्तो नराम्रो रहेछ या यस्तो रहेछ भन्ने चाहिँ तपाईँहरू भ्रममा नपर्नु होला। यो चाहिँ कोड मात्रै हो, विषयलाई चाहिँ हजुरहरूले हेर्न पर्ने हुन्छ। विषय चाहिँ यहाँ सबै IT कोर्सहरू नै छन् बिआइसिटीमा। त्यस्तै गरी सबै के के छन् तपाईँहरूलाई भनिसकेँ, म्याथमेटिकल र एनालिटिकल, लाइफको स्किलहरू, क्यापस्टोन प्रोजेक्टहरू, त्यही त हो, टिचिङ प्र्याक्टिसेस, सबै कुराहरू हुन्छ यहाँ आइसिटीको। अनि त्यही माथि हाम्रो एजुकेसनको सबै स्किल्सहरू, कोर्सहरू हुन्छ यहाँ, कोर कोर्सेसहरू, इलेक्टिभहरू, त्यही त हजुरहरूले चुज गर्न सक्नुहुन्छ। इलेक्टिभमा तपाईँहरूले यदि प्योर आइटीमै बनाउन चाहनुहुन्छ भने आइटीकै चुज गर्न सक्नुहुन्छ, नभए अरू एजुकेसनको, साइकोलोजीहरू, टन्नै अरू विषयहरू पनि छन् है त। अब आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा पनि आउँछ, यो हेर्न सक्नुहुन्छ। बिएड आइसिटीमा यस्तो इजी क्वेसन सोध्ने गर्छ। 1देखि 100सम्म हजुरहरूलाई देखाउँछु मैले। 1 मार्क्सको हुन्छ, फुल मार्क्स 100 हुन्छ भने पास मार्क्स 35, सबै इन्ट्रान्स इक्जामको त्यही नै हो। नेगेटिभ मार्किङ हुँदैन, जति हजुरले ल्याउनु भयो त्यति नै हजुरले मार्क्स पाउनुहुन्छ, रिजल्ट त्यही निस्किन्छ। रिटर्न इक्जाम हुन्छ हजुरहरूको। रिटर्न भन्नाले त्यस्तै हजुरहरूले 1देखि 100सम्म क्वेसन हुन्छ। अनि त्यही तपाईँको ओएमआर बेस्ड भनेको अप्टिकल मार्क रिकग्निसन भनेको तपाईँले पेनले चाहिँ एकदम सेड गर्ने या टिक लाउने खालको पनि हुन्छ है त, सेडै गर्ने खालको हुन्छ भन्ने नि हुँदैन। सिएसआइटी र बिआइटीको चाहिँ त्यसरी हुने गर्छ इन्ट्रान्स होइन। अब बिसिएको नि I think त्यसरी नै हो, टिक लाउने खालको सिस्टम पनि हुन्छ इन्ट्रान्स इक्जाममा। अब त्यो आफ्नो ठाउँमा छँदैछ। सजिलो छ, म्याथमेटिक्सबाट सोध्ने गरिन्छ क्वेसनहरू। अनि कम्प्युटर र जेनरल IT knowledge स्किलहरूबाट सोध्छ क्वेसन भने इङ्ग्लिसबाट पनि सोध्ने गरिन्छ है त। यसरी क्वेसन प्याटर्न रहेको छ। अब अरू केही जानकारी लिनु छ भने मलाई हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। केही छुट्यो भने हजुरहरूलाई अभियसली त्यहाँ कमेन्टमा रिप्लाई दिने नै छु। राम्रो विषय रहेको छ, स्कोप राम्रो छ। हजुरहरूले यदि केही गर्न चाहनुहुन्छ भने चाहिँ पढ्न सक्नुहुन्छ। सबै सरकारी क्याम्पसहरूमा पढाइ हुन्छ बिआइसिटी, एफिलिएटेड क्याम्पसहरूमा पनि पढाइ हुन्छ प्राइभेट कलेजेसहरूमा। ल हेर्न सक्नुहुन्छ, यसरी टियुले नोटिस निकाल्ने गर्छ। आजको लागि यति नै, धन्यवाद।